लभ जर्नी स्टार्ट भएको त हामी त्यसै 16-17 थियौँ होला।
7।
17 इयर्समा हुँदाखेरि म चाहिँ हामी चाहिँ एउटै कलेजमा भेट भएको भनौँ न।
मलाई चाहिँ फेरि थाहा थिएन कि कस्तो दिन प्रपोज गर्यो भन्ने चाहिँ, अप्रिल फुलको दिन प्रपोज गरेको थिएँ म।
त्यस्तो
रियालिटी हो क्या यो, रियालिटी नै हो फेरि है, यो बनाएर भनेको होइन क्या, फेरि यत्तिकै जोकमै भन्यो भन्ने सोचेको चाहिँ।
हाम्रो अप्रिल फर्स्ट हो भन्नेवाला हुन्छ नि त।
क्यों न हम तुम चले टेढ़े मेढ़े से रास्तों पे नंगे पाँव रे, चल भटक लेना बावरे।
हाम्रो यस्तो हुन्थ्यो कि खासै त्यो मेसेन्जरमा कुरा हुने, अनि अहिले जस्तो वाइफाई जति बेला पनि नहुने, त्यो डाटा लिने कुरा नै एक हप्ता 15 दिन त्यस्तो ग्यापमा हुन्थ्यो कि जस्ट टेक्स्ट पनि हेलो हाई।
अझ तिम्रो मायामा पग्लिरहन्छु म, अझ बढिरहोस् तिम्रो मेरो सम्बन्ध। नशा नशामा बग्छ तिम्रो माया, जुनीभरि हाम्रो कथा सधैँभरि।
फर्स्ट डेट हाम्रो हामी उतै बेनीतिरै नै घुम्न गएको थियौँ, मल्लाज दरबार त्यस्तो।
मल्लाज गएको है,
अनि हामी चाहिँ कलेजमा उहाँ भनेपछि चाहिँ हाम्रो कलेजमा सब डराउँथ्यो फेरि त्यस्तो के नर्मल कुराकानी गर्ने, वक गर्दै गर्दै मल्लाज दरबारसम्म पुग्यो, त्यहाँ गयो बस्यो, अनि एक दुईवटा सेल्फी लियो, अनि त्यस पछाडि अँ ल भन्यो, मलाई घरसम्म ल्याएर ड्रप गरिदिनु भयो। भ्यालेन्टाइन डेमा चाहिँ हामी पोखरा थियौँ, अनि उसले चाहिँ मलाई सरप्राइज दिनुभएको थियो, अनि रमाइलो भएको थियो। बिहे गर्ने भनेर बिहेको कुरा गरेको त लास्ट इयरबाट नै हो, हामी भन्दा नि प्यारेन्ट्सहरू भनौँ न, प्यारेन्ट्सहरूले अब त अब तिमीहरू दुईजना यत्रो लङ टर्म भइसक्यो, अब यस्तो भए पछाडि चाहिँ अब तिमीहरू दुईजना दुईजनैसँग नै म्यारिज गर्ने भने किन केक कुरेर बसेर अब गरे हुन्छ भन्ने।
कहिले गर्ने
जुनीभरिको साथी तिमी, समर्पण यो हृदय तिमीलाई।
हाम्रो स्पेसल मोमेन्ट चाहिँ हामी टुगेदर ट्रेकिङ गएको थियौँ के तिलिचो, त्यति बेला चाहिँ एकदम धेरै स्पेसल मोमेन्टहरू छ। उसले मलाई बोकेरै माथिसम्म पुऱ्याएको, म हिँड्न नसकेको, अनि त्यति बेला ब्यागहरू सबै मलाई बोकेर, ब्याग बोकेर मलाई बोकेर तिलिचो लेकसम्म पुऱ्याएको, यो मोमेन्टहरू चाहिँ स्पेसल छ हाम्रो।
झोला नि हो भने।
हाम्रो लभ जर्नी चाहिँ एकदम लामो भयो, 10 इयर्स 11 इयर्स भनौँ न, 10 इयर्स पछाडि बल्ल म्यारिजमा कन्भर्ट भयो। अनि उहाँ चाहिँ मसँग भेट्ने टाइमबाट चाहिँ एकदमै लभिङ केयरिङ मेरो लागि चाहिँ त्यस्तो हुनुहुन्छ, अनि त्यो चाहिँ उहाँको एकदम मनपर्छ मलाई त्यो बानी। अनि मेरो यो जुन मेस्ती बानी छ त्यसलाई पनि पुरै समेट्दै हिँड्ने त्यो बानी पनि मनपर्छ। लाइफ टाइमभरि सँगै हुन पाइयोस्, फ्युचरमा पनि अब टुगेदर सधैँ सँगै साथ बस्न पाइयोस्, त्यही नै हो।